प्रश्न नम्बर 1, नेपालको आर्थिक वृद्धि दर विश्व ब्याङ्कले कति हुने प्रक्षेपण गरेको छ? नेपालको आर्थिक वृद्धि दर विश्व ब्याङ्कले 2.7% प्रक्षेपण गरेको छ। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 2, चालु आर्थिक वर्ष 2078-79 को बजेटको आकार कति छ? चालु आर्थिक वर्ष 2078-79 को बजेट आकार 16 खर्ब 47 अर्ब 57 करोड हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 3, नेपालमा बोलिने भाषाको सङ्ख्या कति पुगेको छ? प्रश्न नम्बर 3, नेपालमा बोलिने भाषाको सङ्ख्या 31वटा पुगेको छ। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 4, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्था संस्थापना गर्न निवेदन प्राप्त गरेको कति दिनभित्र पूर्व स्वीकृति दिन सक्छ?
यसको राइट एन्सर रहेको छ 120 दिनभित्र। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 5, नेपाल चीन मैत्री औद्योगिक पार्क शिलान्यास केपी शर्मा ओलीद्वारा कहिले र कुन ठाउँमा गरिएको हो? 2077 फागुन 16 झापामा गरिएको। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 6, कर्णाली प्रदेश लोकसेवा आयोगको गठन कहिले भएको हो र अध्यक्षमा को हुनुहुन्छ? 2077 फागुन 6 गते र अध्यक्षमा रामप्रसाद उपाध्याय हुन्। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 7, प्रदेश नम्बर 1 को राजधानी विराटनगर कहिले घोषणा भएको हो? 2076 1 महिना 23 गते। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 8, ब्याङ्क नोट वा सिक्का जलाउन, पगाल्न, च्यात्न वा ब्याङ्क नोटमा लेख्न नहुने कुन दफामा उल्लेख छ? दफा 263। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 9, मुद्राको तौल घटाउनेलाई कस्तो सजाय हुन्छ?
5 वर्ष कैद र 50,000 जरिवाना। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 10, खोटा मुद्रा बनाउनेलाई कस्तो सजाय हुन्छ? 5देखि 10 वर्षसम्म कैद सजाय वा 50,000देखि 1 लाखसम्म जरिवाना। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 11, 3 महिनादेखि बढीमा 6 महिनासम्म भाखा नाघेको कर्जा सापटी कस्तो कर्जा भनिन्छ? कमसल भनिन्छ। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 12, पूर्वाधार विकास ब्याङ्क कसले तोके बमोजिम सेयर सर्वसाधारणलाई वितरण गर्नुपर्दछ? यसको राइट एन्सर रहेको छ नेपाल राष्ट्र ब्याङ्क। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 13, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वित्तीय स्वार्थ हुनलाई कति प्रतिशतभन्दा बढी सेयर स्वामित्व धारण गरेको सेयरधनी हुनुपर्दछ? यसको राइट एन्सर रहेको छ 1%। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 14, सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो?
1 नम्बर प्रदेश। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 15, सबैभन्दा बढी नगरपालिका भएको प्रदेश कुन हो? प्रदेश नम्बर 2। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 16, ब्याङ्कको वित्तीय संस्थाको सञ्चालक समितिले गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा कति सदस्य भएको लेखापरीक्षण समिति गठन गर्नुपर्ने व्यवस्था छ? 3 सदस्य। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 17, कर्जा प्रवाह तथा असुली सम्बन्धी व्यवस्था ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन परिच्छेदमा उल्लेख गरिएको छ? परिच्छेद 8 मा। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 18, कर्णाली प्रदेशको क्षेत्रफल कति छ? 19.01%। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 19, राष्ट्रिय ब्याङ्क ऐन 2073 को दफा 49 उपदफा 5 अनुसार वित्तीय कारोबार गर्न स्थापना भएको ब्याङ्कलाई कस्तो ब्याङ्क भनिन्छ?
पूर्वाधार विकास बैंक। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 20, डेपुटी गभर्नर पदबाट हटेको वा अवकाश पाएको मितिले कति वर्षसम्म कुनै पनि ब्याङ्क वा वित्तीय संस्थामा रही काम गर्न नपाइने व्यवस्था छ? 3 वर्ष।